हिसाब किताब हिसाब किताब हिसाब किताब हिसाब किताब हिसाब किताब हिसाब किताब।
दादा, भाउजू, दादा।
झन् बिहानै उठेर दाजु भाउजूको लागि चिया बनाएको। दाजु भाउजू नै दुवैजना कोठामा हुनुहुन्न, कहाँ जानुभएको होला त? दाइले त कतै जाँदा म गएँ है भन्नुहुन्थ्यो, आज त नसोधी जानुभएछ। कोठामा उहाँहरूको सामान पनि छैन, सायद सामान नै प्याक गरेर जानुभएको होला। म अभागीलाई जे गरे पनि हुँदैन, भाउजू आउँदा आमा सरी होलिन् भनेको, झन् मलाई अनाथ बनाएर गएछन्।
हजुर, यसपालिको तिज त साह्रै रमाइलो भयो नि है। के हजुरको माइततिर योभन्दा पनि धेरै रमाइलो हुन्थ्यो कि क्या?
हाम्रो माइततिर पनि रमाइलो त यस्तै हो नानी, तर यसपालिको तिजमा हजुर आइस्यो, धेरै नै रमाइलो भयो।
साँच्चै भन्नुभयो कि जिस्केर भन्नुभयो भाउजू? म आएर चाहिँ के के रमाइलो भयो भन्नुहोस् त?
हजुर नआइसेको भए त यो तिज पनि रोएरै बित्थ्यो होला। धन्न हजुर आइस्यो र।
मालती, ए मालती, हे बाबा, एक कप चिया पनि नदिने। अनि यो घर आज चिया पाक्दैन क्या हो? चिया लिएर आइज।
दाइ, चिया पाक्दैछ।
चिया लिस्यो।
तिज सक्यो होइन त, के बाँकी छ?
ऋषि पञ्चमी नुहाएर पूजा गरिसकेपछि त तिज सकिहाल्यो नि। अब फेरि अर्को वर्ष आउँछ।
ए तिज अर्को पालो पनि आउँछ हो? मलाई त थाहा नै थिएन। अनुहारमा परे। चाडबाडले पनि अलि चिन्ता कम हुँदो रहेछ। अब चाडबाड पनि सक्यो, अब आजदेखि फेरि उही टेन्सन, लिनु दिनु, हिसाब किताब, तनाव अब सुरु भयो फेरि।
ए बाबु,
हजुर
सकेन काम?
सक्यो दिदी, सक्यो, आइहालेँ।
ल ल छिटो आइज, बिहे घरमा जानु छ।
ए हस् दिदी, हस्।
सक्यो तेरो काम?
हजुर सक्यो दिदी।
आफूले मागेर बिहे गराइदिएको केटी बिचरा के छ। हिँड पसलमा जाऊँ।
ए हस् दिदी, अब यो भैँसी सैँसी सारौँ अनि जाउँला नि त।
पर्दैन अहिले सार्नलाई, पहिला पसल जाऊँ, हालखबर बुझ्न परेन। हिँड जाऊँ।
ल जाउँ। हस्, हात खुट्टा धोएर आउँछु नि त दिदी।
ल झट्टै गरेर आइज।
ए ल दिदी ल।
नमस्ते दिदी। नमस्ते, बस्नुहोस् न।
नमस्ते।
आज एका बिहानै आउनुभएछ त दिदी।
नयाँ दुलहीको हातको चिया खाऊँ भनेर आएको नि।
ए
के भयो नानी, किन अल्मलिए?
दाइ भाउजू त आज बिहानै पोखरा गइसक्नुभयो।
ए हिजो बिहे आजै गइसके?
ठिकै छ नि, उहाँहरूको कुरा मिल्यो होला अनि जानुभयो। त्यसो भए आज चिया खान पाइँदैन?
मै बनाउँछु नि चिया, एकछिन बस्नुहोस् न।
भइगयो नानी, तिम्रो हातको चिया त तिम्रै भित्रै सिखाम्ला। यसो नयाँ दुलहीको हालखबर बुझौँ भनेर आएको, छैन रहेछन्।
दाइ भाउजू आउनुहुन्छ अनि म हजुरहरूलाई खबर गर्छु नि।
ए ल ल हामी जान्छौँ। हिँड भाइ।
रेस्टुरेन्ट त मैले कति फेरे कति फेरे, एउटा विश्वासिलो मान्छे भेटिँदैन। तिमी चलाउन सक्छौ त? तिम्रै नाममा गरिदिन्छु नि त रेस्टुरेन्ट।
मौका मिल्यो भने त किन नगर्नु र, यस्तो त मजाले चलाइदिन्छु नि हजुर।
चलाउन त चलाउँछु भन्छौ, फेरि भोलि धोका दिने हो कि डर लाग्छ।
कहाँ धोका दिनु, बरु म आफै उल्टो धोका खाएर चोटमा परेर पीडामा बसेको मान्छे कहाँ धोका दिन्छु हजुरलाई।
त्यसो भएदेखि भोलि नै तिम्रो नाममा यो रेस्टुरेन्ट पक्का।
भोलि किन बाबा, आजै गर्नु न, शुभ कार्यमा ढिला गर्नुहुन्न के?
आज होइन अहिले नै तिम्रो नाममा पास गरिदिन्छु ल। होइन।
यसरी त जिन्दगी चल्ला जस्तो छैन। न त भने जस्तो ठाउँमा जान पाइने, न त भने जस्तो खान पाइने, न त चाडपर्व नै राम्रोसँग मनाउन पाइने, अनि कसरी चल्छ जिन्दगी?
चुप लाग गदा, बार्ला बोकेर खाने जाँगर छ तेरो।
यसले बालुवा बोक्ने, अब यसलाई बालुवा लिएर आ भन्यो भने गिटी लिएर आउँछ होला। अरू काम त यसले जाने पनि हुनु पर्यो नि।
विशाल तँलाई के भयो भन, के चाहियो तँलाई?
सम्मान चाहियो, म बाटोमा हिँड्दा नि सल्युट गरौँ। इज्जत चाहियो, मेरो नाम लिँदा नि ओठ कामुन। पैसा चाहियो मलाई, पैसा चाहियो, पैसा, पैसा चाहियो मलाई।
पैसा चाहियो तँलाई? आइज मसँग।
नानी, के भयो तँलाई? किन एकोहोरो भएकी छेस् नि त?
फुपू, तपाईँ आउनु भएदेखि त मम्मीलाई बाबाले कुट्नै भएको थिएन। अब तपाईँ जानु भएपछि मम्मीलाई बाबाले फेरि कुट्नुहुन्छ होला।
आफ्नो घरबार पनि त हेर्नु पर्यो नि नानी। यता बस्दाखेरि आफ्नो उता घरबार बिग्रिन्छ, नानी बाबुलाई नि हेर्नु पर्यो।
मलाई त कस्तो डर लागिरहेको छ, तपाईँ जानु भएपछि बाबाले फेरि मम्मीलाई कुट्न थाल्नु भयो भने मैले के गर्ने त?
अब दाइले पिट्नुहुन्न, मैले दाइलाई राम्रोसँग सम्झाइदिइसकेको छु। अब तिमीहरूलाई माया गर्नुहुन्छ, अब पिर गर्नु पर्दैन।
बहिनी ल राम्रोसँग जानु, मैले प्लेनको टिकट भनिदिएछ छ, तिम्रो प्लेनको 5 बजेको फ्लाइट छ है, जानु। अब म बिदाई गर्नु पाइनँ, मेरो मिटिङ पऱ्यो।
अनि मलाई बिदाई गर्न नजाने दाइ?
मेरो मिटिङ छ नानी, इमर्जेन्सी मिटिङ पऱ्यो। घरमा गएर सासु ससुरालाई मैले नमस्कार गरेर भन्नु है।
होइन के हो भाइ, बिन्दाको अनुहार त म नै देख्छु। हिजो भर्खर बिहे गरेको दाजु भाउजू आजै घर छोडेर गइसकेछन् त।
हे दिदी, त्यति पनि नसोचौँ न, हिजो भर्खर बिहे भएको, त्यो दायाँ बायाँ सोच्नै पर्दैन। यसो घुमघामको लागि जानुभयो होला त।
नसोचेर के गर्नु, म आफै जान्ने भएर केटी खोजिदिन्छु भनिहालेँ। ती दुई नन्दा भाउजू नै मिलेर बस्न सकेनन् भने
तपाईँले पनि दुवैजनाको राम्रो होस् भनेर त बिहा गरिदिनु भएको नि। त्यही माथि केटी सुशील छे, इमान्दार छे, दुःख पाकी छे, दुःख बुझेकी छे भनेर त तपाईँले बिहा गरिदिनु भएको हो नि। हाम्रो दाइ पनि बिग्रेरै हिँडेको जस्तो देखिनुहुन्न, गाउँ आएर पनि काम पनि गरि नै रहनु भएको छ। उहाँहरूको जोडी सुहाउँदो छ, तपाईँ धेरै नसोच्नुहोस्।
हिजोको आजै त्यसरी त जान नपर्ने। कतै बिहेकै दिन झगडा त भएन होला नि है त्यो घरमा।
तपाईँ पनि के के सोच्नुहुन्छ दिदी, के के। हिजोको बिहा आज नै झगडा त कहाँ पर्छ र। अब घाम पनि चरक्क चर्क्यो, अब भैँसी पनि भित्र बाँधिदिउँ, अब कुँडो पनि पकाउने बेला भयो। अब तपाईँ चाहिँ मनमा कुरा खेलाएरै बस्नुहोस्।
एक त आफ्नो घर बिग्रिएछ, त्यसमाथि आफूले खोजेको केटी त्यसको नि घर बिग्रियो भने, तिनीहरूको जोडी पनि छुट्यो भने त त्यही सासू त्यही छिमेकी त्यही एउटी अनाथलाई पनि लगेर दुःख दिस् होइन भन्छन् होला मलाई।
सुन्नुहोस्,
नमस्ते, बस। अनि के छ हिमाल, धेरै बेर त कुर्नु परेन नि?
अब काम केही छैन सर, अब यहाँ बसेर कुरे पनि नकुरे पनि बाहिर काम भए पो बिजी भए पो अप्ठ्यारो हुनु। ठिकै।
हेर हिमाल, तिमीले यसरी एक्कासी अफिस छोडेर जान्छौ भन्ने कुरा मैले त यति पनि विश्वासै गरेको थिइनँ। मैले तिमीलाई आफ्नै भाइ जस्तो गरेर अफिसै सुम्पेर दिएको थिएँ। 2-4 लाख रुपियाँ घाटा पऱ्यो भनेर, 2-4 लाख रुपियाँ कसैले लग्यो भनेर तिमी एक्कासी त्यसरी हिँड्नुहुन्छ? म 2-4 लाखको मान्छे हो?
स्वाभिमानले गर्दाखेरि मलाई त्यो अफिसमा बस्नै दिएन सर। अब आफूलाई दिएको जिम्मेवारी वहन गर्नु नसकेकोमा आज पनि मलाई अति दुःख लाग्छ सर। अब त्यो 3 लाख रुपियाँ पैसा क्यास मैले सुरक्षा गरेर राख्न त सकिनँ, त्यही भएर मलाई अफिसमा फर्केर आउन मनै लागेन सर।
छोडिदेऊ पुरानो कुराहरू, पुरानो कुरा नगर। बरु तिमी भन, तिमी अब काठमाडौँ बस्छौ कि गाउँ जान्छौ?
गाउँमा पनि यसो बाख्रा पाल्ने कि भनेर सोचिरहेको थिएँ सर। अब के गर्नु, जहाँ पनि पैसा नै अगाडि लाउनु पर्ने रहेछ। आमा पनि बुढी भइसक्नुभयो, अब स्याहार सुसार गर्ने मान्छे पनि छैन आफ्नो त।
अब हिमाल तिमीलाई थाहा छ, आजभोलि मेरो व्यापार बिजनेस पनि डामाडोल भइरहेछ। अब पैसा पनि त्यत्तिकै सकियो, व्यवहार पनि मिलाउन सकिएन। मसँग भइदिएको भए म तिमीलाई सहयोग गर्थेँ, तर सहयोग चाहिँ म गर्छु। हिमाल यसो गरौँ, अब यहाँ बसेर के कुरा गर्ने, तिमीहरू अन्त कतै गएर कुरा गरौँ, जाउँ ल।
आफ्नो मन त जसो तसो बुझाएँ, अब अरूलाई के भनेर बुझाउने होला। दाई कहाँ गए, भाउजू कहाँ गए भनेर सबैले सोधिहाल्छन्, मसँग कुनै जवाब छैन। साँचो बोलौँ बहिनी बोझ भाकेर चाहिँ छोडेर गए भन्लान्। होस्, अरूलाई त्यो कुरा भन्दिनँ, बरु अन्जनलाई नै यो कुरा राख्नु पर्ला।
त पानी खाने भने होइन?
हजुर दिदी।
ल पानी खा। यो डोरी बटाउने काम अझै सकेको छैन तेरो?
छैन, अब सकिन लाग्यो।
कता कता के के अल्झिया हो यो कुन्नी? म त जान्दै जान्दिनँ यो त।
छैन, केही छैन, तान्यो भने मिलाएर आइहाल्छ। मलाई त भोक भोक लाग्न लागिसक्यो दिदी। खाजा चाहिँ के खाने होला दिदी?
तँलाई चाहिँ भोक मात्रै लागिरहँदो रहेछ। आलु कस्तो चिन्ता लागिरहेछ। साँच्चै त्यो बिन्ता घर के भयो होला?
फेरि त्यही कुरा गर्नुभयो। तपाईँले केही चिन्ता लिनु पर्दैन।
दिदी,
बिन्ता तिमी यहाँ पसल कसलाई छोडेर आएको?
पसल आज खोल्नै मन लागेन दिदी, त्यही भएर बन्द गरेर हिँडेँ कि म।
तिमीलाई मैले उदास पनि देखिरहेको छु नानी। दाइ भाउजू पनि पोखरा गयो भन्छौ, कि घरमा झगडा पर्यो हो र?
त्यस्तो त केही होइन दिदी,
कुरा नलुकाऊ है नानी, त्यस्तो केही समस्या भयो भन मलाई। मैले नै मिलाइदिएको जोडी पछि फेरि बिग्रियो भने मलाई नै गाल पर्ने हो कि?
तपाईँले हाम्रो लागि यत्रो सहयोग गर्नुभएको छ, मैले तपाईँसँग किन कुरा लुकाउनु दिदी? जे भए पनि दाई भाउजू घुम्नलाई पोखरा जानुभयो, म एक्लै भएँ अनि पसल बन्द गरेर हजुरलाई भेट्न आएको।
सधैँको लागि साथी हुने गरी यतै आए भइगयो नि त।
अँ, भनेको जस्तो हुन्छ नि।
तिमी नै त्यस्तै भन्छौ भने ठिकै छ। अनि खाजा खायौ? ल हिँड, हामी चाहिँ खाजा बनाउन जाऊँ।
दुर्गा, के छ खबर? कामको मेसो के छ त्यो चाहिँ सुनाउ त मलाई। होइन बोल न, के मुखमा दही जमा छ क्या? कोही पनि बोल्दैन त, बोल भने।
मुख खोल्नै अप्ठ्यारो लागिरहेछ सर, कसरी भन्नु?
के भन्न खोजे भन, मसँग समय एकदम कम छ, मलाई एउटा जरुरी मिटिङमा जानु छ।
यसो हामीलाई खर्च चाहिएको थियो सर।
अस्ति मात्रै पहिले पैसा दिएको होइन, अनि पैसा मात्रै दिन नि, काम चाहिँ कुनै पुरा भएको छैन।
तर सर हामीले त हजुरको काम त गरिरहेछौँ नि।
अहिलेसम्म मैले हराएको काम कुनै काम 100% सक्सेस भएको छ?
सक्सेस नभए पनि समय त दिइरहेछौँ त सर हामीले। अहिलेको कालमा समय दिनु नै ठुलो कुरा हो।
आजभोलि मसँग क्यास छैन, क्यासको मलाई सर्टेज परेको छ। मसँग क्यास भएपछि म फोन गरेर तिमीलाई बोलाउँछु। मलाई धेरै फोन गर्ने होइन नि फेरि। मलाई अहिले अन्त मिटिङमा जानु छ, म गएँ। कुरा बुझ्यौ नि?
तपाईँले पैसै माग्न सक्नुहुन्न? काम लाएपछि पैसा दिनुपर्छ भनेर थर्काउन सक्नुहुन्न? यस्तै पारा हो भने ग्रुप सुप छोडेर हिँडिदिन्छु, मैले भनिदिएको छु।
पैसा त दिन्छ है, अहिले 2-4 दिनमा दिन्छु भनेको छ त, दिइहाल्छ नि।
त्यही त, धैर्यता गर्नुपर्छ, ताते खाउँ जल्दी मरौँ गर्नु हुँदैन। ल आइज।
अन्त बहिनी,
ओहो मालती दिदी, कताबाट आउनुभयो आज?
तिमीलाई नै भेट्नु भनेर आएँ कि?
मलाई भेट्न रे? तपाईँ उहाँदेखि मलाई नै भेट्न आउनु भएको हो त?
तिमीलाई नै भेट्न आएको, एउटा खबर दिउँ कि भनेर।
त्यस्तो के काम थियो र दिदी?
तिमीलाई थाहा छ कि छैन, तिम्रो सासू त सिकिस्तै बिरामी हुनुहुन्छ।
के रे, सासू बिरामी हुनुहुन्छ रे?
घरमा न छोरा छ न बुहारी छ, बिचारी एक्लै छटपटाइरहेकी छिन्। जे भए पनि तिमी बुहारी हौ, यसो गएर हेरविचार गरेको भए राम्रो हुन्थ्यो।
उनले नै मलाई पराई ठानेर घरबाट निकालेकी हुन्। अब म कुन मुख लिएर फर्कौँ?
घरबाट निकालेर के भयो त? तिमी अंश लिएर गएकी पनि होइनौ, डिभोर्स पनि भएको छैन। एकपटक फर्केर जाँदैमा के बिग्रिन्छ र? तिम्रो बुढाको अत्तो पत्तो छैन। जति नै दुःख दिए पनि जे भए पनि सासू हुन्। तिमीले पनि आफ्नो बुहारीको कर्तव्य निभाएको भए हुन्थ्यो। मेरो त भन्ने काम हो, भनिदिए, बाँकी तिम्रो विचार। गएँ है म।
दिदीको अगाडि त केही भनेनौ, के भयो? ल अब भन, किन निराश छौ तिमी?
खै के भन्नु, दाइको बिहे भएपछि भाउजू आउनुहुन्छ, घर उज्यालो हुन्छ भनेको। बिहे गरेर भाउजू त आउनुभयो, तर बिहानै घर अँध्यारो बनाएर कता जानुभयो जानुभयो।
किन झगडै परेको हो र घरमा?
झगडा परेको त होइन, बेलुकासम्म सबै ठिक थियो। बिहान उठेर हेर्दा दाइ पनि हुनुहुन्न, भाउजू नि हुनुहुन्न। लुगा सामानहरू सब प्याक गरेर हिँडिसक्नु भएछ। दिदीको अगाडि यो कुरा किन भन्नु भनेर पोखरा घुम्न जानुभयो भनेको मैले।
दाइ त त्यस्तो हुनुहुन्थेन, किन खबरै नगरी जानुभएछ?
दुलही भित्राएपछि घरमा लक्ष्मी आउँछ भन्नुहुन्थ्यो, हाम्रो घरमा त सधैँ लक्ष्मीको अभाव हुने भयो।
मेरो घरमा पनि त लक्ष्मीको अभावै छ नि। अब तिमी पो हौ त मेरो घरको लक्ष्मी बनेर आउने।
नानी,
भाउजू कति रुनु भएको? धेरै नरुनु न भाउजू,
नानी,
धेरै नरुनु, म छँदैछु नि, धेरै नरुनु, नरुनु नरुनु भने।
मेरो भाग्यमा नै भाबीले रुन लेखेको छ नानी। हजुरले नरो भनेर हुन्छ र? कस्तो स्वर्ग जस्तो थियो हाम्रो घर। सबै छरछिमेकले कति राम्रो भनेर गुणगान गाउँथे। कसको आँखा लाग्यो नानी, कसको आँखा लाग्यो? यस्तो स्वर्ग जस्तो घर नर्क जस्तो भयो नानी।
नरुनु भाउजू, नरुनु। रोएर आफूले आफूलाई कमजोर मात्र बनाउने हो।
दाईको व्यवहार पनि दिन प्रतिदिन बिग्रँदैछ। त्यत्रो महँगो गाडी त्यो पनि घरमा आउन छोडेको छ। रेस्टुरेन्ट पनि बन्द भएको छ, अफिस पनि बन्द भएको छ। भएभरको सुनहरू कहाँ लगिस्यो त्यो पनि केही थाहा छैन नानी।
नरुनु न भाउजू, नरुनुहोस्, सबै ठिक भइहाल्छ नि। म छु नि, म जाने बेला दाइले सम्झाइहाल्छु नि।
दाईको दिन प्रतिदिन व्यवहार बिग्रिँदैछ नानी। त्यत्रो महँगो गाडी थियो त्यो पनि घरमा ल्याउन छोड्नु भयो नानी। अफिस पनि बन्द छ अरे, रेस्टुरेन्ट पनि बन्द छ जस्तो छ। भएभरको गरगहना कहाँ लगिस्यो त्यो पनि केही थाहा छैन नानी।
भाउजू, तपाईँ नै यसरी रुन थाल्नुभयो भने त्यो दुईटा भदैनीहरू झन् के गर्लान् त? म आज घर जानुपर्छ, केही पऱ्यो भने फोन गरिहाल्नुहोस् न, म तुरुन्त आइहाल्छु नि।
नानी, हाम्रो कारणले हजुरलाई कसरी घर नजानु भन्नु? हाम्रो कारणले हजुरको घर बिग्रेको म कसरी हेर्न सक्छु र? नानी।
भन्, तैँले मलाई यहाँ किन बोलाइस्?
इन्द्रजी, मैले तपाईँलाई किन यहाँ बोलाएको भने अहिलेसम्म जे हुनुभयो तपाईँ र मेरो हिसाब किताब बराबर गरौँ भनेर तपाईँलाई यहाँ बोलाएको मैले।
तैँले मलाई गरेको कुरा मैले बिर्सन सक्छु? तैँले गर्दाखेरि मेरो रेस्टुरेन्ट बर्बाद भयो। तैँले त्यो पारुलाई मबाट अलग गरिदिस्, त्यति मात्रै हो। तैँले त मेरो घर व्यवहार खतम पार्दै लागिसकेका थिइस्।
इन्द्रजी, तपाईँ पुराना कुराहरू अब बिर्सिनुहोस्। म तपाईँसँग मित्रताको हात बढाउन चाहन्छु।
मलाई थाहा छ तेरो व्यवहार। तैँले छेपारोको जस्तो रूप बदल्छस्। आज मित्रताको हात अगाडि बढाएर तैँले मलाई पछाडिबाट छुरा पनि हान्न सक्छस्।
इन्द्रजी, यो हातले छुरा रोप्ने मात्र होइन, मलम लगाउन पनि जानेको छ। तपाईँलाई टेन्सन भएको यो भिडियोले होइन। ल हेर्नुहोस्, म तपाईँको अगाडि डिलिट गर्दैछु, तर तपाईँले मलाई जुनु खोज्नमा सहयोग गर्नुपर्छ। पर्खनुहोस्, यो भिडियो म अहिले तपाईँलाई सहयोग गरिदिन्छु, पर्खनुहोस्। यही होइन भिडियो, तपाईँलाई टेन्सन दिलाउने भिडियो। तपाईँको लागि म अहिले तपाईँकै अगाडि यो डिलिट गरिदिन्छु। अब इन्द्रजी, तपाईँले मलाई सानो सहयोग गर्नु पर्यो त्यो जुनु खोज्नमा।
जुनु? ए, त्यो मेरो रेस्टुरेन्टमा काम गर्ने केटी?
हो, त्यही जुनु, त्यही जुनु।
ल भाउजू राम्रोसँग बस्नुहोस्। ल नानी म गएँ।
नानी, यसपालि त पुऱ्याउन जाउँला भन्ठानेको थियो, समय परिस्थिति नै त्यस्तै पर्यो, नरिसाइ गइस है।
कस्तो कुरा गर्नुभएको, म किन रिसाउँछु र?
ल नानी, अब जानै परेपछि किन ढिला गर्नु त, राम्रोसँग गइस है। अनि पुग्नासाथ फोन गरिस् ल।
हुन्छ भाउजू, ल हजुरहरू राम्रोसँग बस्नुहोस्। ल नानी त पनि राम्रोसँग बस।
सुन्नु न, तपाईँ कहिले आउनुहुन्छ?
फोन गर्न, म आइहाल्छु नि। Bye bye.
Bye bye.
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्,
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब। जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
रगतको आँसु खस्छ,
रगतको आँसु खस्छ,
पीडासँग लगाव, पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
हिसाब किताब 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 हिसाब किताब।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा
बोक्छन्,
लोभ पाप रिस पोख्छन्।
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब